बुढा सुब्बा डिजिटल।
नेपाली चलचित्रको बजारमा एकपछि अर्को गर्दै नयाँ नयाँ नेपाली चलचित्रहरूको निर्माण घोषणा भइरहेको समयमा गत शुक्रबार असार 1 गते राजधानी स्थित होटल अन्नपूर्णमा एक कार्यक्रमको बीच चलचित्र कस्मिक लभको औपचारिक निर्माण घोषणाको साथसाथै उक्त चलचित्रको मुहुर्त पनि गरिएको छ। मुभी मेकर्स प्रणालीको निर्माण र बीएस बलामी र एस अधिकारीको संयुक्त निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा अर्पण थापा, प्रशान्त ताम्राकर, दिया मास्के, रबिन तामाङ, राजाराम पौडेल, पुरन थापा, देव महर्जन, सागर खनाल लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। साथै यसै चलचित्रबाट मोडल तथा भिजे रिजन थापाले पनि नायकको रूपमा डेब्यू गर्न लागेको बताइएको छ। रोमान्टिक, कमेडी र सस्पेन्स जनरामा निर्माण गरिन लागेको उक्त चलचित्रमा सुरेश बज्राचार्यको छायाङ्कन, बाबुल गिरीको सङ्गीत, बाबु साहेबको एक्सन, विपिन मल्लको सम्पादन, कविराज गहतराज, रामजी लामिछानेको नृत्य निर्देशन रहने पनि बताइएको छ। चलचित्र कस्मिक क्लब असार 1 गतेदेखि फ्लोरमा जान लागेको उक्त कार्यक्रममा निर्माण पक्षले बताएको छ। नेपाली चलचित्रको बजारको सफल चलचित्र प्रेमगीत र प्रेमगीत 2 का निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको नयाँ चलचित्र मेरी मामुका लागि चलचित्रका प्रमुख पात्र नायक नायिका फाइनल भएको समाचार स्रोतले बताएको छ। निर्माता सेनले स्रोतलाई बताएअनुसार उक्त चलचित्रमा चलचित्र रानीबाट नेपाली रजतपटमा डेब्यू गरेका नायक शाहरुख ताम्राकार र निर्माता सन्तोषकै चलचित्र प्रेमगीत 2बाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका अश्लेषा ठकुरीलाई फाइनल गरिएको बताइएको छ। साथै उक्त चलचित्रमा नायिका अश्लेषाको भूमिकाको बारेमा कस्तो रहने भन्ने नखुलाइए तापनि उनको भूमिका यादगार हुनेमा निर्माता सेनले बताएको बताइएको छ। उक्त चलचित्रमा निर्माता सन्तोषका छोरा आयुब सेन र नवनायिका कुसुम गुरुङलाई पनि यसअगाडि नै फाइनल गरिसकिएको छ। केही दिनमै फ्लोरमा जान लागेको उक्त चलचित्रमा नायिका भुवन चन्द, नवकलाकार दुर्गा मल्ल, बाल कलाकारहरू किर्जन गौतम, शुभ विष्ट लगायतको पनि अभिनय रहने बताइएको छ। एम थापाको लेखन तथा निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रलाई भाद्र 15 गतेबाट देशव्यापी प्रदर्शनमा ल्याउने योजनामा रहेको पनि निर्माण स्रोतले बताएको बताइएको छ।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छ मेरा हेर।
म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ,
तिमी हुन्छौ जहाँ जहाँ।
यही शुक्रबार असार 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र तिमी हुन्छौ जहाँ जहाँको निर्माण टिम मोफसलको 4 दिनको प्रचार प्रसार सकेर राजधानी फर्किएको छ। कलाकार र निर्माण टिम सहितको उक्त टिम पोखरा, बुटवल, चितवन, हेटौँडा, धरान र विराटनगरमा चलचित्रका विषयमा सञ्चारकर्मीहरूलाई जानकारी दिएको बताइएको छ। मोफसल टुरमा निर्माता डालचन्द्र दवाडी, अभिनेत्री मलिना जोशी, अभिनेता मनिष सुन्दर श्रेष्ठ, नव अभिनेत्री तमन्ना केसी, कार्यकारी निर्माता प्रकाश बास्कोटा, निर्देशक विकास बस्यालको सहभागिता रहेको थियो। निर्देशक विकास बस्यालको कथा रहेको उक्त चलचित्रमा माधव शर्मा घिमिरेको संवाद तथा पटकथा, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहनुका साथै कविराज गहतराजको नृत्य, रामशरण उप्रेतीको छायाङ्कन, भूपेन्द्र अधिकारी र शालिक दुलालको सम्पादन, डेभिल भण्डारीको गीत र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारमा जुटेका निर्माण टिमले यसअघि चलचित्रमा समावेश गीत तिम्रो हर सासमा र चलचित्रको ट्रेलर पोस्टर सार्वजनिक गरिसकेको छ। लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पुरुष ढकाल लगायत कलाकारहरूको अभिनय रहेको छ।
आन्टी, एउटा कुरा सोधौँ हजुरलाई?
भन्न।
आफूलाई कसैले मन पराएको कसरी थाहा पाउने? अब कफी खाएर जाने होला हैन? So cute. I seriously don't know what am I doing. मैले तिमीलाई जस्तो पाएँ, I really liked you. It's just that I want to be with you forever.
जति धेरै माया
त्यति धेरै दुःख पाउँछ भन्थे हो रहेछ।
म कसैलाई मन पराउँछु बाबा। ऊ हाम्रो परिवारको लागि योग्य छ बाबा।
सपना देख्न थालेकी थिएँ मैले, तिमीले सबै भत्ताभुङ्ग पार्थ्यौ।
She is everything for me.
जिन्दगी इरेजर हो र गल्ती गर्दै मेटाउनलाई?
लाइफमा मैले तिमीलाई आफ्नो बनाउन पाइनँ भने मर्छु त भन्दिनँ, तर खुसी साथ जिउन पनि सक्दिनँ।
मलाई तिम्रो कुनै पनि कुरामा विश्वास छैन, तर यदि तिम्रो गल्ती सच्याउन चाहन्छौ भने please don't show me your face again.
हामी दुवैको जिन्दगी पनि यो चङ्गाहरू जस्तै छ है बच्ची, धागो नचुडिन्जेलसम्म उडिरहने।
नृत्याङ्गना तेरिया मगरले पनि नेपाली रजतपटमा प्रवेश गर्न लागेको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार चर्चित भारतीय रियालिटी डान्स सो डिआइडी लिटिल च्याम्प ३को उपाधि जितेकी नेपाली चेली तेरिया मगरले चलचित्र पटुकीका निर्देशक म्याक्टेन कालुले निर्माण गर्न लागेको नयाँ चलचित्र मायाको मोलबाट नायिकाको रूपमा डेब्यू गर्न लागेको बताइएको छ। साथै उक्त चलचित्रमा तेरियाले बिना पारिश्रमिक काम गर्न लागेको पनि बताइएको छ। स्रोतका अनुसार 16 वर्षका युवा युवतीको कथामा निर्माण गरिन लागेको उक्त चलचित्रलाई चलचित्र पटुकीका निर्देशक म्याक्टेन कालुले निर्देशन गर्न लागेको पनि बताइएको छ। साथै उक्त चलचित्र असोजबाट फ्लोरमा जाने बताइएको छ। तेरिया 2014मा उपाधि जिते पश्चात विदेशका विभिन्न स्टेज कार्यक्रम र भारतका अन्य डान्स रियालिटी सोहरूमा व्यस्त रहँदै आएकी छिन्।